Powered by सन्तान प्राप्तिका लागि Vatsalya Natural IVF. Powered by
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya Natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा? आउने होइन त?
Banking partner.
Global IME bank, सबैका लागि bank.
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लाएर गए त।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
मैले त अब त यो गाउँमा फर्केर आउँछस् भन्ने कुरा सोचेको पनि थिइनँ।
मलाई पनि लागेको थिएन अब यो गाउँमा फेरि फर्केर आउँछु भनेर। तर म त यो गाउँको किरो न हो। यहाँको डाँडा काँडामा कुदी हिँडेको मान्छे सहरको एउटा कुनामा कोचिएर बस्नु पर्दा त निसासिएको जस्तै हुँदो रहेछ।
अब त आनन्द आयो होला नि है?
कति कति। तँलाई थाहा छ, मैले सहर गएर एउटा कुरा थाहा पाएँ नि।
के कुरा?
संसारमा सबैभन्दा ठुलो कुरा सन्तुष्टि रहेछ, मनको खुसी रहेछ। मनै खुसी छैन भनेदेखि जति पैसा कमाए पनि कुनै अर्थ नराख्दो रहेछ। त्यही भएर मैले सोचेँ, बरु रुखो सुखो खान्छु तर खुसी भएर बाँच्छु। अनि गाउँ फर्केँ।
भनेपछि हाम्रो याद आउँदैन थियो तँलाई?
तिमीहरूको यादले त झन् बाँच्न गाह्रो भयो। मनै लाग्थेन, मुख हाँसे पनि मन हाँस्नै सक्दैन थियो।
मलाई पनि तेरो याद धेरै आउँथ्यो। कहाँ छस् होला, के गर्दैछस् होला भनेर सोचिरहेको थिएँ। हेर त, मैले फेरि बुट्टी लगाएँ नि। यो बुट्टी मेरो घाँटीमा हुँदाखेरि सधैँ त मसँगै छस् जस्तो लाग्छ।
अब त तेरो लोग्नेको घर फर्केर जान्नस्?
तँ जसरी सहर छोड्दा खुसी छस्, म पनि त्यो घर छोड्दा त्यसरी नै खुसी छु।
स्वतन्त्र भएर खुल्ला आकाशमा उड्न पाइरहेको महसुस गरिरहेको छु।
तर सुभद्रा काकीले यो कुरा थाहा पाउनुभयो भने?
आमाकै कारणले त म त्यो घरमा टिकेको थिएँ। लोग्ने र सासूले जति दुःख दिए पनि सहेर बसेको थिएँ। तर म त्यसरी कतिन्जेल बस्थेँ भन् त? मैले धेरै सोचेर बाध्य भएर यो निर्णय लिएको हो रमेश। म खुसी छु भन्ने भ्रममा आमा बाँच्नु भएको छ र म मेरी आमालाई बचाउनलाई अझै भ्रममा राख्न तयार छु।
भनेपछि अब त पनि स्कुलमा काम गर्न थालिस्, राम्रै भयो।
मेरो अहिले पढाइ नपुगेर मात्र, नत्र त हेड सरले मास्टरै बनाइदिन्छु भन्नुभएको थियो। तर केही छैन, हेड सरले अहिले घरमा बसेर पढ अनि इक्जाम दिने बेलामा चाहिँ क्याम्पस जानु भन्नुभएको छ। तँलाई थाहा छ, अब त म राम्रोसँग पढ्न पाउँछु। तँ हेरिराख, एक दिन तेरो सीता ठुलो मान्छे हुन्छ।
अनि म ठुलो मान्छेको साथी।
तँलाई एउटा कुरा भन्छु, मान्छस्?
तैँले भनेको नमानेको अहिलेसम्म कहिले पो छ र?
तैँले अब बिहे गर्नुपर्छ, आफ्नो घर बसाउनुपर्छ।
तँ गर्छिस् मसँग बिहे? बसाउँछिस् मसँग घर?
त किन कुरा बुझ्दैनस्? मेरो जिन्दगी धेरै परिवर्तन भइसक्यो। अब मलाई कसैसँग बिहे गर्नु छैन। म अगाइसकेँ यो चिजबाट। मेरो कारणले तँ आफ्नो जिन्दगी किन बर्बाद गर्छस् भन् त? तँलाई एउटा कुरा थाहा छ, तेरो बिहे भयो भने सबैभन्दा खुसी म हुन्छु। तँ मेरो खुसी चाहँदैनस्?
तेरै खुसी त मेरो बाँच्ने आधार हो।
त्यसो भए तैँले बिहे गर्नुपर्छ। मलाई तेरो सुन्दर परिवार हेर्ने मन छ।
मलाई बिहे गर्न मन छैन।
किन मन छैन? नामर्द होस् त, एउटा स्वास्नी पनि पाल्न सक्दैनस्? यति लामो जिन्दगी यत्तिकै कट्छ भन्ठानेको छस्?
आफू चाहिँ बिहे गरेर अगाए भन्छ, मलाई चाहिँ जबरजस्ती बिहे गरेर।
नबोल अबदेखि त मसँग, बोल्नु परेको छैन।
सीता,
मरी तेरो सीता।
लौ, यो त एक्लै पो आइछ त। खै रमेश खै?
थाहा छैन मलाई, त्यसको ठेक्का लिएको छु र मैले।
होइन, के कुरा गर्छ यो? अघि घरआड जाँदा दुवैजना हाँसी हाँसी गएको, अब अहिले रिसाएर आउँछ। के भयो तँलाई भन् त?
केही पनि भएको छैन। भनिदिनु यसलाई अबदेखि मसँग बोल्नु पर्दैन भनेर।
के भयो रमेश, यसलाई किन रिसाएको?
मलाई एउटा केटी खोजेर बिहे गर भन्दै थिएँ, मलाई बिहे गर्न मनै छैन भनेको यत्तिकै रिसायो।
सीतालाई तेरो धेरै चिन्ता छ बाबु, त्यसैले तेरो घरबार भएको हेर्न चाहन्छु।
उसलाई मन भएर भयो, बसाउनु मन छैन मलाई घर।
उमेर पनि त भयो नि बाबु तेरो, अब पनि बिहे नगरी कहिले गर्छस् भन् त?
गर्नु छैन मलाई बिहे सिए, जिन्दगीभर यत्तिकै बस्ने हो। त्यसै पनि बिहे गर्नेहरूको घर चाहिँ कुन चाहिँ राम्रो भएको छ र?
ल हेर न, अब यो पनि रिसाएर गयो। केटाकेटी जस्तै छन् यी दुवैजना, बुझ्नै गाह्रो म त, कसरी सम्झाउने हो? हुँदैन त भने, त्यसले बिहा गर्दैन भने नगरोस्, अनि किन कर गरिरह तैँले?
मेरो कारणले हो त्यसले बिहे नगरेको। मैले अरूसँग बिहे गरेँ, त्यही भएर जिन्दगीभरि बिहे गर्दिनँ भनेर बसेको छ।
मलाई धेरै माया गर्छ आमा त्यसले, त्यही भएर अरू कोहीसँग बिहे गर्न चाहँदैन। यही कुराले मेरो दिनरात मुटु पोल्छ। यस्तो लाग्छ कि त्यसले मेरो कारणले गर्दा आफ्नो जिन्दगी बर्बाद गरिरहेको छ, आफ्नो खुसी निमटिरहेको छ।
के गर्छिस् त बाबै? त्यसले जे गर्दा पनि एकोहोरो भएर गर्छ, चाहे काम होस्, माया होस् या घृणा।
मलाई अरू कुरा थाहा छैन। यदि त्यसले बिहे गरेन भने म तँसँग कहिले पनि बोल्दिनँ।
सक्छिस्?
सक्दिनँ। तर त्यो जिद्दी हुन सक्छ भने म पनि जिद्दी हुन सक्छु। आखिरमा त्यसैको सङ्गतमा हुर्केको मान्छे त हुँ नि म पनि।
तर त बोलिनस् भने त्यसको मन टुट्छ नानी।
टुट्न दिनु, घृणा गरोस् त्यसले मलाई। कमसेकम त्यसले आफ्नो बारेमा सोच्ने फुर्सद त पाउँछ। आमा, म रमेशले एक्लै जिन्दगी काटेको हेर्न सक्दिनँ। अब त्यो मेरो लागि होइन, आफ्नो लागि खुसी हुनुपर्छ।
बाजे, बाजे, बाजे,
ए रमेश पो आएछ, लु बस।
म बिहा गर्ने हो, केटी खोजिदिनु मलाई।
के भन्छ यो? के भयो तँलाई एक्कासी?
सुन्नु भएन म बिहा गर्छु भनेको, मलाई जसरी हुन्छ केटी खोजिदिनु पर्यो।
कहाँ पाइन्छ केटी भन्ने बित्तिकै? खोज्नु पर्यो, बुझ्नु पर्यो, त्यत्तिकै हुन्छ?
त्यसो भए खोज्नु न त, म जसरी हुन्छ बिहा गर्ने हो। त्यसले के सोचेकी छ, म त्यो बिना बाँच्न सक्दिनँ? लाग्दैन मलाई त्यसको माया साया। त्यो अरूसँग बिहे गरेर जान सक्छ भनेदेखि म पनि अरूसँग बिहे गर्न सक्छु। त्यसलाई मेरो मायै लाग्दैन बाजे, त्यही भएर बिहे गर गर भन्छ। त्यसको मनमा मेरो लागि एक थोपो पनि माया छैन।
कसको कुरा गरिरहेको? सीताको?
हो, मलाई एउटा केटी खोजेर बिहे गर, नत्र तँसँग बोल्दिनँ भनेकी छ। कसरी भन्न सके कि तँसँग नबोली बस्न सक्छु भनेर? त्यो बोलिन भनेदेखि मेरो हालत के हुन्छ सोचेकी छ त्यसले। ए बाबा, मेरो मनमा त्यो बसेकी छ, कसरी अरूसँग बिहे गर्न सक्छु, कसरी अरूलाई माया गर्न सक्छु? म सक्दिनँ बाजे, म अरूसँग बिहे गर्न सक्दिनँ।
गरिमा, मलाई गाह्रो भयो, रक्सी देऊ न।
बेला न कुबेला खानु परेको छैन, भरे घाम डुबेसी मात्रै पाउँछौ।
मलाई लास्टै गाह्रो भयो क्या, देऊ न। हेर न मेरो कस्तो हात कामिरहेछ।
हात कामै कमाएरै बस, तिमीले भन्ने बित्तिकै दिनुपर्ने? हरेक कुराको आफ्नो टाइम हुन्छ। मर्छ कि क्या हो मुर्दार? ल घिच।
अर्को गिलास देऊ न।
तिम्रो बाले किनेर राखिदिएको हो यो रक्सी, जति मन लाग्यो त्यति घिच्नलाई। तिम्रो सात पुस्ताले पनि देख्न पाएका थिएनन् होला यो रक्सी। भाग्यमानी रहेछौ, दिनकै खान पाइरहेछौ, अब भोलि मात्रै पाउँछौ।
सुन, हाम्रो बिहे गर्नलाई पहिला त सीतालाई डिभोर्स नदिई हुन्न रे। पहिलाको डिभोर्स पेपर च्यातेर फालिदिइहाली तिम्री बहिनीले। अर्को डिभोर्स पेपर बनाएर पठाइदिनुहुन्छ अरे बाबाले, गएर साइन गराएर ल्याउने।
टाउकोमा हात राख्नुहुन्न भन्छन्, यी बुढा खालि टाउकोमा हात राख्छन् भने।
अब मनभरि पिर भएको मान्छेले टाउकोमा हात नराखेर के गर्नु त?
टाउकोमा हात राख्दैमा मनको पिर हट्छ? पिर भन्ने कुरा त जति लियो उति बढ्छ। छोडिदिनुहोस् अब यस्ता पिर सिर।
नमस्कार है सबैजनालाई।
ए नमस्कार।
खै त गरिमा बहिनी ज्वाइँ साहब हुनु नै क्या हो?
किन चाहियो?
अस्ति नैको डिभोर्सको कागज च्यात्तेछ, त्यही भएर डिपी सरले अर्को बनाएर पठाइदिनु भएको छ, त्यही पुऱ्याउन आएको।
अब सीता भाउजूसँग डिभोर्स नगरिकन गरिमा बहिनीसँग बिहे गर्दा बहुविवाहको मुद्दा लाइन रहेछ, त्यही भएर यो लिएर आए।
छुट्याएरै छाड्न लाग्यो होइन आखिर जगतसँग सीतालाई?
झन् राम्रो हुने भयो त, त्यो सीता त हाम्रो गरिमा बहिनी कहाँ हो कहाँ, कहाँ आकाशको जुन, कहाँ धरतीको धुलो।
घर बनाउन धरतीकै धुलो चाहिन्छ, आकाशको जुन होइन।
तिमीहरूको बहिनी चाहिँ भित्रै छन्, बोलाए हुन्छ।
ए बोला बोला। गरिमा बहिनी, हामी डिभोर्सको कागज लिएर आएका छौँ है।
डिपी सरले डिभोर्स पेपर बनाएर पठाउनु भएको छ।
जाऊ गएर डिभोर्स पेपरमा सीताको साइन गराएर लिएर आऊ, अनि मात्र हुन्छ तिम्रो र मेरो बिहे।
अब त्यो कहाँ बस्छ मलाई थाहा हुनु पर्यो नि।
हेड सर कहाँ बस्ती रहेछ? मस्त नहले पालेका छन् बुढाले भाउजूलाई।
खबरदार, अब आइन्दा त्यसलाई भाउजू भनिस् भने नि तेरो मुखमा आगो लगाइदिन्छु। अब के हेरिरह, छिटो गएर सीताको साइन गराएर लिएर आऊ।
जाउँ हामी पनि, के काम हाम्रो त्यहाँ अब।
स्कुलको सरसफाइमा तैँले ध्यान दिने, चिया खाजा बनाउने फाइलको कामहरूमा सीतालाई अघि सार्ने। तँ भनेको पुरानो स्टाफ हो, सीता नयाँ नयाँ छ, उसलाई सक्दो सहयोग गर्नु।
सीता भनेको मेरो बहिनी जस्तै हो सर, उसलाई म जति सक्दो सहयोग गर्छु।
ल ठिक छ, अहिले
सीता कहाँ छ?
किन?
यसलाई यो डिभोर्स पेपरमा साइन गराउनु छ।
सीता घरमा छैन।
धेरै झुटो नबोल्नु, मैले सब थाहा पाइसकेँ। सीता तपाईँ घर बस्छ।
तँ नातेसँग किन झुट कुरा बोल्नु पर्यो? हो, सीता मेरै घरमा बस्छ, तर ऊ अहिले यहाँ छैन।
कहाँ गई त?
बाहिर गएको छ, भोलि पर्सि आइज।
मलाई सब थाहा छ, यो यहीँभित्र लुकेर बसेको छ। ओए सीता, सीता बाहिर निस्के।
घरमा छैन भने सुन्नस्।
घरमा छ कि छैन म देखाउँछु आज त्यसलाई, घिसारेर लिएर आउँछु।
तँ मेरो घरमा जबरजस्ती घुस्न खोज्छस्? तँ जस्तो गति छाडा झडियालाई मेरो घरको आँगनमा टेक्न अधिकार छैन, बुझिस्?
कसैको घरको आँगनमा टेक्नु पनि परेको छैन मलाई। त्यो सीतालाई कुरुक्क नबोलाइदिनु, म यसमा साइन गरेर जान्छु।
छैन भनेको बुझ्दैनस्? दिमागको जति सबै रक्सीले खाएर सहिसक्यो क्या हो तेरो।
तँ धेरै नबोल घिसिङ।
के गर्छस् तँ नामर्दले?
कसले नगर्दा भनेको?
तेरो बा आमालाई जस्तो हेप्न नखोज, अहिले बङ्गाएर फुस्काएर पठाइदिउँला नि थाहा पाउलास्। जान्छस् कि थप्पड लाउँ?
अब यो सुध्रिनेवाला छैन। ठिक गरी सीताले यसलाई छोडेर।
जगत दाइ, रन्केर हिँड्नु भएको छ त, कहाँ जान लाग्नुभयो?
त्यो घिसिङे आजकल निकै हिरो भएको छ, म त्यसको टाउको नफुटाइ छोड्दिनँ।
किन र, के गर्यो त्यसले?
मलाई टेन्सन भइरहेछ, धेरै ल्याङ्ला नगर त।
तपाईँको टेन्सन भगाउने औषधि छ मसँग।
के औषधि?
मेरो लागि हो? होस्, चाहिँदैन।
मैले झन् तपाईँको लागि भनेर ल्याइदिएको, अर्को पनि ल्याइदिएको छु। हेर्नु त,
मैले यो रक्सी खान छोडिसकेँ।
उसो फालिदिउ त।
किन फाल्नु पर्यो?
अनि यो रक्सी खान छोडिसक्यो भने होइन त?
बरु सिलप्याक खुवा न मलाई।
त्यो त म सक्दिनँ।
यो रक्सी खाएको गरिमाले थाहा भयो भने मार्छ मलाई।
जाबो यति रक्सी खाएर केही हुँदैन, झन् मैले तपाईँको लागि भनेर ल्याइदिएको।
त्यसो भएले नि त। यो पछि खान्छु।
अब रक्सी खान मन लाग्यो भने सम्झिनु होला, म खुवाउँछु तपाईँलाई रक्सी।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त?
Banking partner
Global IME Bank, सबैका लागि bank.
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लाएर गए त।
आइसकेछ त, गराइ साइन बुहारीलाई।
हेड सरकोमा थिइनँ, पछि गराउँछु।
जति सक्यो छिटो गरा, कमसेकम तँबाट चाँडै मुक्ति पाउँछ उसले।
गरायो साइन?
त्यो घरमा रहेनछ, हेड सरले पछि आउनु भन्नुभएको छ।
कहिले पछि? यति जाबो साइन गर्न पनि वर्ष दिन लगाउने विचार छ कि क्या हो?
तिमी टेन्सन नगर, म भोलि त्यसलाई भेटेर जसरी भए पनि साइन गराएर लिएर आउँछु।
याद राख नि, त्यसले डिभोर्स नदिएसम्म हाम्रो बिहे हुँदैन। ल्याउ पेपर, म राख्छु। के मुन्टो लुकाएको नि? रक्सी खाएर आयो कि क्या हो? खैसु? ए, भिजेर आउन भ्याइसकेछ। मैले तँलाई कतिचोटि भनिसकेँ बाहिरको रक्सी खाएर नआइज भनेर, भनेको लाग्दैन तँलाई?
बाटोमा एउटा साथी भेटाएको थिएँ, खान भन्दा भन्दै जबरजस्ती खुवाइदियो।
ए, जबरजस्ती खान दियो? गहना बनाउँछस्? मैले तँलाई कतिचोटि भनिसक्यो बाहिरको रक्सी नखा भनेर, तैँले मलाई टेरिनस् होइन? बक, अब म तँलाई देखाउँछु।
गरिमा, के गरे त्यसलाई? छोड्देऊ।
यसलाई मैले कतिचोटि भनिसकेँ बाहिर गएर गनाउने रक्सी खाएर मेरो अगाडि नआइज भनेर।
तिमीलाई थाहा छ त यसले रक्सी खान्छ भनेर।
त्यही थाहा थियो र त गएर विदेशी रक्सी ल्याएर राखिदिएको छु, अनि बाहिर गएर कुकुरकै मुत खानुपर्छ त? कुकुरलाई घिउ नपचेको भनेको यही हो।
तिम्रो त्यो विदेशी रक्सीले मेरो छोरा सुध्रिन्छ?
छोरोलाई बिगार्नसम्म बिगार्ने, अनि तेरो महँगो रक्सीले छोरो सुध्रिन्छ भनेर सोध्न लाज लाग्दैन? अब यसलाई कसरी तलाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। आइज।
के गरे यो घरमा?
बाहिर गएर कुकुरको मुख खानुभन्दा गाईको गोबर खा। पक, अब म तँलाई खुवाउँछु।
के गरे कि मान्छेलाई पशु जस्तो व्यवहार गर्छेस्?
पशु नै हो यो। अब बल्ल ठिक ठाउँमा आयो। खान्छ सजा बाहिरको रक्सी। म सब कुरा सहन सक्छु, बाहिर गएर त गनाउने रक्सी खाएर आइस भने नि म सहन सक्दिनँ, बुझिस्?
जगत बाबु, जगतको बा, यसले हाम्रो छोरालाई सक्ने भयो, खाने भयो।
अब के गर्छस् त? यही दिन देख्नुको लागि त्यो गाई जस्तै सोझी बुहारीलाई लखट्यायो त, अब भोगोस् त।
त्यसलाई अहिले बिहे गर्न मन छैन भने कर नगर न त सीता, जहिले मन लाग्छ त्यहीले गर्छ।
अब अहिले पनि नलागेको मन कहिले लाग्छ? बुढो भएपछि?
हुन त हो नि, एक्लो जीवन बिताउन कति गाह्रो हुन्छ भन्ने कुरा मलाई भन्दा धेरै अरू कसलाई थाहा होला। बिहे गर्नु भनेको दुःख सुख बिसाउनु चौतारी बनाउनु जस्तै हो बाबु।
हाम्रै चौतारीमा सुख दुःख कहाँ बिसाउन मिल्छ र?
त्यसो भए नगर बिहे, यत्तिकै बस। कसैको बिहे सफल भएन भन्दैमा आफू पनि बिहे नगरी बस्ने?
म बिहे नगर्दै खुसी छु।
त्यसो भए खुसी भएरै बस, तर आइन्दादेखि मसँग बोल्नु पर्दैन, बोल्नै पर्दैन। मरी सीता तेरो लागि।
नानी,
त्यसलाई भनिदिनु, अब झुक्किएर पनि सीता छे भनेर नसम्झियोस्।
होइन, किन यसरी एकोहोरो न्यु खोजिरह भने तैँले? किन त्यसरी बिचराको चित्त दुखाइदिया तैँले?
चित्त मैले होइन, त्यसले दुखाइरहेको छ मेरो। मैले त्यसलाई छोडेर बिहे गर्न सक्छु भने त्यसले किन सक्दैन? किन मेरो लागि देवदास भएर बस्नु पर्यो? किन मेरो कारणले आफ्नो जिन्दगी बर्बाद गर्नु पर्यो? किन जहिले पनि मैले भन्दा बढी माया गर्छु भनेर देखाइरहन्छ? यस्तो लाग्छ कि म एक नम्बरको धोकेबाज हुँ। मैले त्यसको मायाको मजाक उडाएँ, मैले त्यसको मायालाई लात हाने। म स्वार्थी हुँ। त्यही कुराले मेरो दिनरात छाती पोल्छ आमा। त्यसका ती आँखाले मलाई जिस्काइरहे जस्तो लाग्छ, भनिरहे जस्तो लाग्छ। सीता, त स्वार्थी होस्, तैँले रमेशलाई धोका दिस्, रमेशको जिन्दगी बर्बाद गरिदिस्। यदि यो यत्तिकै जिन्दगीभर बस्यो भने मैले आफूले आफूलाई कहिले माफ गर्न सक्दिनँ आमा, अब कहिले माफ गर्न सक्दिनँ। त्यसलाई भनिदिनु आमा, अब धेरै सीता सीता गर्ने होइन, अबदेखि सीताले त्यसलाई चिन्दिन भनेर।
नानी, तँ जानलाई कि?
अब त्यसको अनुहार हेरेर म एकछिन पनि यहाँ बस्न सक्दिनँ।
बाजे, म अहिले निस्किन्छु है।
भोलि बिहान जान्छु भनेको होइन?
भनेको त हो, तर अब मलाई बस्नै मन लागेन।
त मसँग साँच्चैकै रिसा कि?
रिसाउनको लागि पनि एउटा सम्बन्ध चाहिन्छ। तँसँग मेरो के सम्बन्ध छ र रिसाउनलाई?
मसँग तेरो कुनै सम्बन्ध छैन?
छैन। आमा, अहिले म जान्छु है।
सीता, एकछिन है। सीता, तेरो लागि भनेर सहरबाट लिएर आएको एकदमै राम्रो किताब हो रे, तँलाई काम लाग्छ।
धेरै माया नदेखा, तेरो मायादेखि अगाइसके म। तँ अनि तैँले दिएका हरेक सामानलाई घृणा गर्छु म, बुझिस्? मलाई माफ गर्दे रमेश, मैले तँलाई नराम्रो व्यवहार गरेँ। तैँले मलाई जति माया गर्छस् म पनि तँलाई त्यति नै माया गर्छु। तैँले मेरो जति चिन्ता लिन्छस् म पनि तेरो त्यति नै चिन्ता लिन्छु। तर कहिलेसम्म यसरी मेरो बारेमा सोचेर बस्छस्? तैँले अब आफ्नो बारेमा सोच्नुपर्छ, आफ्नो लागि सोच्नुपर्छ। जबसम्म म तँसँग छु तैँले कहिले पनि आफ्नो बारेमा सोच्ने छैनस्। त्यसैले म तँबाट टाढिनुपर्छ, तेरो यादबाट टाढिनुपर्छ। अनि मात्र तैँले आफ्नो बारेमा सोच्ने मौका पाउँछस्, आफ्नो लागि सोच्न पाउँछस्। मलाई माफ गर्दे रमेश, मैले यो सबै तेरो लागि गरेको।
रमेश, सीताले तेरो चित्त दुखाइ नि?
माया पनि त गर्छ नि, जसले माया गर्छन् उसलाई चित्त दुखाउने पनि त अधिकार हुन्छ नि।
तँसँग खुब रिसाकी छे, बोल्दिन भनेर गई। अब के गर्छस्?
रिसको जोकमा भनेको त्यसले, मलाई त्यसको बानी थाहा छैन र? हेरिराख्नुहोस्, त्यो एक दिन आफै मसँग बोल्न आउँछ।
अनि आइन भने?
त्यो नबोलिने के भयो त? त्यो मसँग रिसाए पनि म त सधैँ माया गरिराख्ने हो त्यसलाई। मसँग रिसाए भन्दैमा त्यसलाई मैले माया गर्न पाउँदिनँ भन्ने छ र? मेरो मनमा बसेको मान्छे हो सीता। अब तपाईँ आफै भन्नु त, मनमा बसेको मान्छेलाई सजिलै निकाल्न सक्छु होला त?
अनि तँ बिहे गर्दैनस्?
डर लाग्छ काकी बिहे गर्न।
होइन, बिहा गर्न चाहिँ के को डर भने तँलाई? ल भन त।
ल अब तपाईँ आफै भन्नु त, भोलि मैले बिहे गरौँला, बिहे गरेपछि मैले सीतासँग हाँसे बोले भनेदेखि के सोच्ले त्यो स्वास्नीले? जे भए पनि केटी मान्छे हो, शङ्का त गरिहाल्छ नि। अनि दिनरात झगडा गर्दिन मसँग। अब जाब त्यो स्वास्नीको लागि मेरो बच्चा बेलादेखिको साथीसँग म हाँस्नै छोडिदिनु, बोल्नै छोडिदिनु, त्योभन्दा त बरु बिहे नै नगरे आनन्द। कि कसो ल भन्नु त?
हो त नि।
अनि ल म घाँस लिन गएको।
ल ल ल, हेर त, यसले कहाँको कुरा कहाँ पुर्याएर गयो। ठग्यो यसले मलाई।
म सब कुरा सहन सक्छु, बाहिर गएर त गनाउने रक्सी खाएर आइस भने नि म सहन सक्दिनँ, बुझिस्?
धेरै नहिँड्नु भने होइन त, हिँडेको हिँडै गर्नुहुन्छ। झन् म नहुँदाखेरि कति हिँड्नुभयो होला।
बा, मलाई तपाईँहरूसँग कुरा गर्नु छ।
के कुरा?
दाइले गरिमासँग बिहे गर्यो भने त्यसले दाइलाई मर्नु र बाँच्नु पार्छ, अनि हामीलाई पनि।
मलाई यो कुरा पहिल्यै थाहा, तर के गर्नु, तेरो दाइ त्यो केटी भनेपछि मरी हत्या गर्छ।
अब सक्न आँटी हो, सकेरै जान्छ नि।
होइन बा, त्योसँग कुनै पनि हालतमा दाइको बिहे गर्न दिनुहुन्न। यसै त नर्क जस्तो भइसक्यो हाम्रो घर, त्यो गरिमाले झनै नर्क बनाउँछ। देख्नु भएन दिउँसो कसरी दाइको कपाल समातेर भुत्लाउँदै गोबर कोचाइदिएको? कुनै पनि स्वास्नी मान्छेले आफ्नो लोग्नेलाई त्यस्तो गर्न सक्छ? सीता भाउजूलाई फाइफुटी गर्ने दाई त्यो गरिमाको अगाडि लाचार थियो। आँखाभरि टिलपिल आँसु थियो दाईको। पहिलोपल्ट दाईको अनुहार देखेर निकै माया लाग्यो।
त्यो चण्डालीले सक्ने भयो मेरो छोरालाई, कसरी त्यसबाट बचाउने होला मेरो छोरालाई?
जबसम्म सीता भाउजू र दाईको डिभोर्स हुँदैन तबसम्म त्यो गरिमाले बिहे गर्दिन, किनकि सीता भाउजूसँग डिभोर्स नभई दाई र गरिमाको बिहे हुनु भनेको दुवैजना बहुविवाहको केसमा जेल जानु हो, जुन कुरा गरिमा कदापि चाहन्न।
त्यसो भए के गर्ने त छोरी?
गएर सीता भाउजूको खुट्टा समाउने, डिभोर्स पेपरमा साइन नगर्नु भनेर बिन्ती गर्ने।
मान्ली त त्यसले?
मलाई थाहा छ, जे जस्तो भए पनि भाउजूले यो घरलाई धेरै माया गर्नुहुन्छ। दाईकै खुसीको लागि भाउजूले यो घर छोडेर जानुभएको हो। दाईको जिन्दगीको सवाल छ भन्ने कुरा थाहा पाउनु भयो भने पक्कै पनि भाउजूले हामीलाई साथ दिनुहुन्छ।
हे भगवान, यो राक्षसनीबाट मेरो छोरालाई बचाऊ।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त?
Banking partner
Global IME Bank, सबैका लागि bank.
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लगाएर गए त।